भाइरल भएकोमा तपाईँहरूको आफ्नो भित्री चाहना के रहेछ, कति खुसी हुनुहुन्छ? होइन, भर्खर भाइरल भएको छ नि, त्यत्रो घर बनाउँदा पनि भाइरल त हुनुभएको थिएन, अहिले भत्किँदाखेरि एकदम भाइरल हुनुभएको छ, के छ यसको चाहना?
होइन, तपाईँहरू खुसी भयो भने म त खुसी भइहालेँ नि। अब होइन, म त्यस्तो सानो चित्त गर्ने मान्छे पनि होइन कि एउटा चाहिँ त्यस्तो हानि नोक्सानी कहिले विवेक पुऱ्याएर विवेक नपुर्याइकन कहिले गए कानुनी कहिले काम नपरेको सबैको काम पुरा हुन्छ नि।
अब असली कुरा सरकारले होइन, हजुरको पनि हजुरले अघि भन्नुहुन्थ्यो नि चित्त दुखेको छ कानुन लगाउँछु, यो सरकारले वास्तविकता पत्ता नलागिकन त त्यसै त ढाल्दैन घर त।
त्यस्तो कुरामा त्यस्तो कुरा मैले चाहिँ नि दुःख मान्ने कुरा छैन। हजुर हजुर, ल चित्त दुखेको त भनेको छुइनँ। होइन, चित्त किन दुखाउनु, चित्त दुखाएको छैन। यस्ता क्रमहरू देशमा भइरहन्छ होइन। वा माओवादीहरूले चाहिँ प्रचण्डजीले 17-18 हजार मान्छे मार्दा र 200-250 चाहिँ के अरे अब ब्याङ्कहरू लुट्दा यस्ता के अरे पुलहरू कति भत्कायो, कति मठ मन्दिरहरू हिन्दूका धर्मका मान्छेहरू मारे भत्कायो होइन। र त त्यो मान्छे चित्त दुखाएन, प्रचण्डले बनाउनुपर्छ प्रधानमन्त्री भन्छन् होइन। यो अहिले पनि त के कस्तो गतिविधि भइरहेछ र पनि उही हो भन्छ होइन। त्यसले गर्दाखेरि एउटा असल विचार भएको मान्छे, देश विकास गर्ने मान्छे, सरल मान्छे होइन, देशले खोजेको छ होइन, देशले खोजेको छ। अब चाहिँ जनताले खोजेका छन्, त्यो कुरा पाउनुहुन्छ।
जो बालन सरकारले गरेका, बालन सरकारले बालन।
भनेपछि बालेन सरकारले साथ दिनुहुन्छ, साथ दिनुभएको छ है।